भगवान चाहिँ मानिसको स्वरूप।
फेरि कसैको आठाना खाने फेरि यता हाम्रो युट्युब फ्यामिलीले स्पोन्सर गर्।
यसमा छ 4-5 लाख।
हेलो एन्ड नमस्ते people, taxi leaders, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। हेलो ढोलो, how are you?
नमस्ते सबैजनालाई।
ढोलो स्कुलबाट आउने बित्तिकै लुगाहरू पटाउनुमा लागिरहेको छ। पटाउनु मतलब मैले त पटाएर राखिदिएको थिएँ, अब दराजमा राखिदिएको। मैले त यो अघिको होइन, यो है अर्को रहेछ, अर्को त मैले पटाएर राखिदिएको छु उसलाई सबै। अनि आज चाहिँ हामी जाँदैछौँ माथि वीरेन्द्र दाको घर है। वीरेन्द्र दा चाहिँ अस्ति बिमारी हुनुभएको थियो नि त, अस्तिदेखि नै बिमारी भएर चाहिँ हस्पिटलमा एडमिट हुनुभएको थियो। अनि अस्तिको दिन चाहिँ म गएर बेलुका भेटेँ होइन, बेलुका गएर दालाई, उहाँ चाहिँ अलिक हुन्छ नि सिरियस कन्डिसनमै छ होइन। अनि अहिले चाहिँ सिलगढीबाट माथि गभर्मेन्ट हस्पिटलबाट चाहिँ रेफर गरिदिनु भएछ सिलगढी भनेर है। अनि उहाँहरूकोमा सिलगढी लाने पैसा पनि छैन, अनि अक्सिजन किन्ने पैसा पनि छैन अहिले। अहिले चाहिँ वीरेन्द्र दालाई घरमा छ अहिले होइन, मतलब छुट्टी दिएछ हस्पिटलबाट हिजो। अनि अहिले चाहिँ म वीरेन्द्र दाको घर जाँदैछु। त्यो चाहिँ अस्ति जुन चाहिँ वीरेन्द्र दाको घर बनाउँदाखेरि जति लागेको थियो होइन, त्यहाँबाट उफ्रेको पैसाहरूको मैले हजुरलाई हिसाब दिएको छु नि, हजुरलाई थाहा छ नि एक्ज्याक्टली होइन। त्यही पैसा चाहिँ म वीरेन्द्र दालाई नै दिइराखौँ। ऊ बिमारीमा उसको तकलिफ भइरहेको छ, धेरै कुरोको प्रब्लमहरू छ। त्यो प्रब्लमलाई अलिकति पैसाले भए पनि केही हल हुन्छ कि भनेर चाहिँ म वीरेन्द्र दालाई देखाउँदै वीरेन्द्र दाको घर जाँदैछु। अलिकति स्वर पनि भाँसेको भाँसेको जस्तो भइरहेको छ हो। हिजो अलिकति फेरि बियरले पिकनिकले गर्दा ह्याङ ओभर भएर चाहिँ अहिले जस्ट यति बेलातिर चाहिँ अब म निक्लिँदैछु। म र ढोलो एन्ड भरुता है त, जाउँ होइन, यस है निक्लिने। यस भरुता
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
लोकल सक्यो तपाईँको?
यस बस
बुढोलाई पर्खिँदा पर्खिँदा हो फेरि लोकलको उडेको उडेको बुढो हो फेरि हो। मन्थली होला, महिना सिस्टमको मात्रै उठिदिन्छ नि त बुढो फेरि हो।
मन्थली सबैको।
अनि अस्ति मैले एउटा सानोबाट क्लिप लिएको छु कि राति त्यो हस्पिटल जाँदाखेरि, हजुरहरूले त्यो हेर्दै गर्नु होला, त्यति बेलासम्म हामी साट्टै माथि पुग्छौँ। Okay then let's go to वीरेन्द्र जाति हुने होइन, जाति हुने हो, जाति हुने होइन, यस्तो गर्नु नि। यस जाति हुन्छ वीरेन्द्र। हामी चाहिँ आइपुग्यो 14 माइल वीरेन्द्र दाको दोकान, हाम्रो युट्युब फ्यामिलीले स्पोन्सर गरेर बनाइदिनु भएको घर फेरि एकचोटि हजुरलाई। अनि यो चाहिँ अहिले बन्द छ। यो चाहिँ किन बन्द छ भन्दाखेरि चाहिँ हाम्रो दा एकदमै एकदमै बिमारी हुनुहुन्छ क्या। हेरौँ तल गएर है कस्तो हुनुहुन्छ दा होइन, तपाईँहरूसँग पनि भेटौँ देखाउँ है। ल हजुर सबैजनालाई नमस्ते, कस्तो हुनुहुन्छ? नमस्ते। हेलो दा, सन्चै हुनुहुन्छ? हेलो नाना फ्यापलो
एकदम तपाईँहरूलाई आशीर्वाद छ।
ढोकामा कस्तो हुनुहुन्छ अन्त?
ए बाङ्गो परेर हिँड्दैछु।
रोक्न रोक्न, हाम्रो दाजुलाई हेरौँ है। यस वीरेन्द्र दा, हाय साला, यस आम्मा दाजु पक्रिदियो त अलिक क्यामेरा त गएर। आम्मा हाम्रो दाजु अब जाति हुन्छ है के हुँदैन? हुन्छ होइन, हुनुपर्छ है जाति। ल के भन्नु भन्नु, मलाई चिन्नुभयो? म को भन्नु त, म को? शब्दै निक्लेन, स्वर निक्लेन।
स्वर त निस्किँदैन।
म बसन्त भाइ हो। जाति हुन्छ नि तपाईँ है, हुनुपर्छ ल। सबैजना युट्युब फ्यामिलीहरूले जतिजनाले अहिले हेरिराख्नु भएको छ हजुरले एकदमै भगवान्लाई सम्झिदिनु होला। हाम्रो दा चट्टै हुनुपर्छ है, जाति भएर दोकान चलाउनुपर्छ, घर फ्यामिलीलाई परिवारलाई चलाउनुपर्छ नि त होइन। ल जाति हुन्छ ल, नसुर्ताउनु। एकछिन यता नाना के भएको अलिकति तपाईँले भनिदिनु पऱ्यो।
वीरेन दाजुको बढी आउनु
आउनुहोस्
आउनु बढी यहाँ
कि बाहिरै जानु, अड्किन्छ उहाँ जाउँ न, यहाँ आउनु, हिँड्नुहोस् बाहिर हिँड्नुहोस्।
आउनु बढी
ल बस्नुहोस् यहाँ।
हुन्छ हुन्छ।
हाम्रो वीरेन्द्र दाको हालत त हजुरले हेरिहाल्नुभयो, के चाहिँ भएको हो? हाम्रो यहाँ सिस्टर नानासँग पहिला अलिकति कुराकानी गरौँ है त। भनिदिनुहोस् नाना के भएको?
हुन्छ। वीरेन दाजुको चाहिँ नि उहाँको त्यो जुन चाहिँ न्युरो प्रब्लम त थिँदै थियो, त्यही माथि अस्ति फेरि वीरेन दाजुको अचानक अचानक त होइन, 23 वर्ष अगाडि उहाँको त्यो टिम्पेनोप्लास्टी जुन चाहिँ कानको एयर ड्रम सर्जरी गर्नुभएको रहेछ कि, तर त्यसको पनि कतिवटा उहाँको त्यो फलोअप नभएर हो कि के हो, त्यसले नै प्रब्लम दिनु थालेर चाहिँ पुरा चिलाउने पिप आउने हुँदाखेरि चाहिँ हामीले इएनटी देखाएको थियौँ।
हजुर
त्यहाँदेखि इएनटी देखाउँदा त भरे त उहाँको त एयर पलिप पो भइसकेछ। अनि त्यो एयर पलिप चाहिँ यति सिभियर भएर चाहिँ अहिले कान त्यो ब्रेनलाई पनि अलिकति इफेक्ट पार्छ, घरिघरि डिसओरिएन्टेड हुन्छ, घरिघरि कस्तो खालकेहरू बोल्नेहरू हुन्छ नि कतिजना मान्छेहरू, हेलुसिनेसन त्यस्तोहरू आउँदैछ उहाँलाई घरिघरि। अन्त त्यस्तो बिमारी आउँदा चाहिँ फेरि उहाँलाई त्यो जुन चाहिँ उहाँको नर्भलाई चाहिँ पुरा उनीहरूको छिटो फेरि उयो भइहाल्दो रहेछ नि त, उहाँहरू सिभियर भइहाल्दो रहेछ। नर्मल पेसेन्ट हो भने त यस्तो हुन्थेन होला कि, तर उहाँको त्यो नसाको प्रब्लमले चाहिँ त्यस्तो भइहाल्दो रहेछ हौ दाजुहरू चाहिँ। त्यसले गर्दा अलिअलि सिभियरै भइरहेछ दाजुको बिचरा, फिडिङहरू छैन, चोक्ड हुन्छ, अन्त त्यसले गर्दा आरटी फिडिङ भइरहेछ।
अनि
अन्त हामीले अक्सिजनमै थियो, अन्त SpO2 हेर्दै अहिले चाहिँ त्यति साह्रो रेस्पिरेसन प्रब्लम चाहिँ छैन। अन्त हामी अन एन्ड अफ कन्सन्ट्रेटर लगाइरहेछौँ। अनि अक्सिजन सिलिन्डर अस्ति त हामीले किनेर ल्याएको थियौँ, अन्त अहिले चाहिँ कन्सन्ट्रेटर हामीलाई सिनोरा नाम्चु सभासद मेरो छ्यामा हुनुहुन्छ, उहाँले दिनुभएको छ। उहाँले चलाइन्जेल चलाउनु भन्नुभएको छ, त्यसले गर्दा।
एकदम thank you very much है म्यामले हेर्नुहुँदैछ भने। अनि यो कालिम्पोङ यो हाम्रो गभर्मेन्ट हस्पिटलबाट चाहिँ सिलगढी रेफर गरिदिनु भयो भन्नुभएको होइन?
ए ओके हजुर, कालिम्पोङबाट त हामीलाई त उहाँको जुन चाहिँ डिजिज चाहिँ अब खालि सर्जरी गऱ्यो भने मात्रै त ठिक हुने हो भनेर चाहिँ रेफर गरिदिनु भएको थियो। अन्त फेरि अहिले नै फिलहाल हामीसँग सर्जरी गर्ने त त्यस्तो उयोहरू थिएन, अन्त चाहिँ हामीले घरै ल्याएको छौँ। अनि मैले होम केयर त दिइ नै रहेको छु पेसेन्टलाई, तर पेसेन्ट अब इम्प्रुभमेन्टमा चाहिँ त्यति उयो छैन, त्यति नै।
अनि नानालाई चाहिँ एकदम thank you very much, एकदम हुन्छ नि तपाईँको सबै काम छोडेर पनि यस्तो सेवामा लागिराख्नु भएको छ, तपाईँलाई एकदम भगवान्ले डरलाग्दो ब्लेसिङ्स हुन्छ हुन्छ नाना हो।
Thank you.
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अक्सिजन किन्ने पैसा धरी पनि छैन भन्नुहुँदै थियो अहिले हो।
होइन अलि हजुर अलिअलि अब घरमा चलाउनुहुन्छ है,
ए ओके, ल हजुरहरूले बुझिहाल्नु भयो होला कथाहरू सबै नै होइन। अनि अस्ति जुन चाहिँ यो हजुर अस्ति जुन
सबैले हेरि नै रहनु भएको छ, गाउँकोहरूले पनि हो, फ्यामिली मेम्बर्सहरूले पनि सबैले हेरिरहनु भएको छ।
ओके, अनि जुन चाहिँ अस्ति हाम्रो यो वीरेन्द्र दाको घर बनिँदाखेरि पैसा उफ्रेको थियो, त्यो चाहिँ मैले वीरेन्द्र दालाई भनेको थिएँ, वीरेन्द्र दा अब तपाईँकोमा सबै कुरो पुगिहाल्यो, यो पैसा कसै अझै निडी पिपलहरूलाई हामी दिउँ ल भन्दा अँ हुन्छ भाइ भन्नुभएको थियो नि त। अनि मैले यो पैसा राखिरहेको थिएँ, आज फेरि त्यही पैसा चाहिँ म आमालाई ह्यान्डओभर गरिदिँदैछु। त्यो चाहिँ अब अक्सिजनहरू लिएर आउनुभयो, दबाई पानी कतिवटा के चाहिन्छ होइन, अब सिलगढी लानु त ठुलै खर्च लाग्छ। बसन्त भाइ पनि अहिले अब के भन्ने हजुरलाई भन्दिनँ म तपाईँहरूलाई हो हो
अहिले हाम्रोमा अक्सिजनको प्रब्लम चाहिँ छैन, तर भयो म्यानेज अक्सिजनको चाहिँ कि कन्सन्ट्रेटर छ नि, त्यो चाहिँ छ।
म्यानेज भयो। अब चाहिँदैन अक्सिजन। ओके,
तर अरू अब उहाँलाई अरू खर्चहरू चाहिन्छ, बुढाबुढी हो छ, पैसाको त हुन्छ नि जरुरत।
पैसाको जरुरत चाहिँ छ हजुर। आमा अहिले हातमा पैसा कति छ तपाईँकोमा?
छ अहिले चलाउने त।
छ। अस्ति हाम्रो फ्यामिलीहरू परिवारहरूले पठाइदिनु भएको छ।
हजुर।
ल त्यसो भने आज यहाँ जति छ त्यो पनि म तपाईँलाई दिइराख्छु ल।
हुन्छ।
ल हजुरले अस्ति है डल्लै मेरो हिसाब मैले हजुरलाई क्लियर देखाएको थिएँ, यहाँनिर हिसाब किताब A to Z देखाएको थिएँ हजुरलाई, त्यहाँबाट कति पैसा फर्केको थियो भने हजुरलाई याद होला। त्यही पैसा आज म फेरि आमालाई ह्यान्डओभर गर्दैछु है। कसैको लागि दिउँ भनेको थिएँ, तर यो वीरेन्द्र दाकै घरको लागि बनाएर उफ्रेको पैसा थियो, अनि वीरेन्द्र दालाई नै दिउँ भनेर नि मैले चाहिँ होइन। कति छ गन्छु ल आमा, टक्कै यहाँ राख्छु ल डलर एउटा चाहिँ, फेरि चार आना पनि कम्ती हुनु भएन केटाको चाहिँ हिसाब किताबै त्यस्तो फेरि क्या।
हुन्छ।
1 है, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। पक्रिनुहोस्, 15,100 200 300 400 420। कति भयो? 15,422 रुपियाँ। 2 रुपियाँ पनि छ यहीँ। हिसाबमा चाहिँ पक्का हो। फेरि कसैको आठाना खाने फेरि यता चारान गएको चालै पाउँदैन, त्यस्तो पो हुन्छ त, थाहा छ के? ल अब के भन्नुहुन्छ तपाईँले भनिदिनुहोस् पुरा परिवारलाई, देश विदेशबाट हेरिराख्नु भएको छ।
के भन्नु र अब सबै अब सुहाइहाल्छ, के भन्नु र, भन्नै सक्दिनँ हो। हाम्रो बसन्त भाइले चाहिँ, बसन्त नानीले एकदमै, हाम्रो सिस्टरले हो कस्तो दुःख गर्नुभएको छ, एउटै परिवार जस्तो गरेर, अझ एउटै परिवार भन्दा पनि ओभर गरेर सिस्टरले हामीलाई सम्हालिराख्नु भएको छ। अहिले बिमारी छोराको दारी सारी काटी, कान सफा गरी, सबै कुरो सफा गरेर, उयो ओछ्यानमा ओछ्याउने के अरे नानी हो त्यो ल्याएर ओछ्याएर सबै सफा गरिदिनु भएको छ। हाम्रो त भगवान् जत्तिकै छ, भगवान् जत्तिकै हाम्रो त। भगवान्ले हामीलाई हाम्रो सेवा गर्नु रुचाइदिएको होला। हाम्रो सिस्टरलाई भुल्नु सक्दिनँ म, हाम्रो सिस्टरलाई भुल्नु सक्दिनँ, हाम्रो बसन्त नानीलाई र हाम्रो सिस्टरलाई
नरुनु आमा, भइहाल्छ ल, नसुर्ताउनु, सबै ठिक भइहाल्छ।
सबै। म त सबैभन्दा ठुलो कुरो यस्तो मेरो छोरा यस्तो हुन्छ भनेर मलाई थाहा पनि थिएन। हामीलाई नै स्याहारी बस्थ्यो, हामीलाई नै स्याहारी बस्थ्यो उसले भन्थ्यो। अन्त यस्तो भयो उस्तो भयो भन्दाखेरि मलाई जस्तो भयो भने चाहिँ के गर्ने भन्थ्यो। अन्त डक्टरकोमा जाउँ न भन्दाखेरि पनि मलाई कति पैसा छ तपाईँकोमा भन्थ्यो। छ नि अब जति भए पनि जाउँ न भन्थेँ। र लास्टमा चुप लागेर त्यतिकै अब टरिरहन्थ्यो, टरेको टरेकै भएर अहिले यो हालत भयो। अब कस्तो हुने हो के हुने हो, भगवान्को लीला कस्तो हुने हो होइन।
जे पनि हुन्छ राम्रै हुन्छ ल, धीरज राख्नु एकदम ल, मुटुलाई दह्रो राख्नु, ठिक हुन्छ ल, केही हुँदैन, नरुनु नरुनु होइन। अब के गर्ने, त्यस्तै भइहाल्यो होइन। यता आउनु, यता यहाँ आउनु, के भन्नु हुने, यस्तो छैन यस्तो। दाजुको लागि, ए भाइ पो त है तपाईँको, भाइको लागि सबले प्रार्थना गरिदिनु भन्नु भन्नु। है आमा, ल नसुर्ताउनु ल, नरुनु नरुनु ल, के हुँदैन ल, ठिक हुन्छ। तेरिका दा है त, अन्त ल्याउने बेलामै यस्तो हुन्छ, अन्त कहाँ हुन्छ अन्त, नल्याउने यस्तो ल्याउने होइन भन्दैछ त, ल्याउनु पक्र त अलिकति यहाँबाट ल, पर्खिनु एकछिन, माइक अलिक त्यहाँ सुनाउनु पऱ्यो नि त अरूलाई नि होइन। ल्याउने कि नल्याउने भनिदिनु यहाँ।
अन्त ल्याउनु भनेको हो कि खै यो हलचल भएको।
अन्त ल्याउनुको लागि त यो चाट्टै हुनु पऱ्यो नि त, अन्त तयारी भइहाल्नु पऱ्यो नि त। खानापिना अलिक कोसिस गर्नुपर्छ, भित्रबाट आफूले हिम्मत गर्नुपर्छ। म आउँछु दोकानमा, ठिक भएर माथि दोकान खोलेर बस्नुपर्छ, ठिक छ। भगवान्लाई म पनि सम्झिदिन्छु, केही होइन बिमारी नर्मल हो, ठुलो बिमारी होइन, केही पनि होइन हो, केही छैन। खानापिना अलिक कोसिस गर्नुपर्छ, नाकबाट पनि दिँदैछ अलिक आफै टारकटुरक अलिक एक्सर्साइजहरू, अलिक हात खुट्टा पनि चलाउनु, नानाले पुरा हेल्प गरिरहेको छ ल, ठिक हुन्छ। बसन्त भाइ आएको छ, पुरै शक्तिहरू लिएर अब ग्राममै हालिदिइरहेको छु यहाँ, बुझ्यो? जाति हुन्छ होइन? टक्क मलाई जाति भएर म टक्क फोन गर्नुपर्छ नि फेरि, भाइ म छिटो माथि भन्नुपर्छ ल, दुई भाइ भएर दोकान खोल्नुपर्छ, ठिक छ ल। 3-4 दिन बादमा रेडी भइहाल्ने त ल।
जति आउनै पर्छ, जति नभए त कसरी हुन्छ?
हुन्छ हुन्छ, जाति हुन्छ, हुन्छ हौ, जाति हुन्छ। नाना अलिकति उयो छैन लिपगार्डहरू, भ्यासलिन पनि लगाइदिनु पर्ने छ ल। सुन्नु त, खाना अलिक कोसिस गर्नु है ल, जाति हुन्छ, हुन्छ भन्नु।
हजुर
खाना अलिक मजाले खानुपर्छ, हुन्छ भन्नु।
हुन्छ।
अन्त छैन I love युहरू, हल्का I love you.
खाना चाहिँ यताबाट खानु, खाना त नाकबाट खाँदैछ, कति खाना त यति खायो।
सबैजनालाई हेलो चाहिँ भनिदिनु नि अन्त, ऊ सबले हेरिराख्नु भएको छ,
हालिएछ
माया छ भनिदिनु।
सबै युट्युब फ्यामिलीलाई, युट्युबलाई
प्रभुको दया हुँदैछ,
सबै एउटा फ्यामिलीलाई माया छ,
प्रभु सेवा गर्नेले
केही हुँदैन, नसुर्ताउनु। खोइ handshake,
नानी खाजा मात्रै
I love you, I love you मात्रै हो कुराकानी, बुझ्यो? जाति चाहिँ हुनुपर्छ।
2 बजी 5 बजी
निस्किन्छु ल, आउँछु नि म फेरि।
मलाई यो
के गर्नु?
व्हिलचेयरमा
व्हिलचेयरमा लानु? कहाँ लानु?
बाहिर निकाल्नु।
बाहिर निकाल्नु सक्छ? ल व्हिलचेयरमा बाहिर निकाल्नु अरे हौ बुढोलाई। व्हिलचेयर कहाँ छ? व्हिलचेयरमा बाहिर निकाल्नु अरे, लु म निकालिदिनु पऱ्यो
अघिदेखिको भनेको अघिदेखि
हो। ल ल ल ल, खोइ कहाँ छ व्हिलचेयर?
थम्याउँदा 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 भएको।
भाइ नझार है, ल जाउँ जाउँ जाउँ।
त्यति बेला यो ओछ्यानहरू पनि मिलाइहाल्नु पऱ्यो।
ओछ्यानहरू चट्ट मिलाइदिउँ कि यहाँनिर बुढोलाई। आम्मामामामामा कस्तो चाहिँ रिल्याक्स भयो, रिल्याक्स भएको भएन भनिदिनु पऱ्यो म। लु रिल्याक्स भयो कि भएन लु भन्नु पऱ्यो। रिल्याक्स, फुल रिल्याक्स, दामी।
ल भित्र ओछ्यान मिलाउँछ, त्यहाँ फेरि चट्ट भित्र गइहाल्नु, नभए चिसो लाग्छ। ल हुन्छ भन्नु नि। ओके। बुढो फेरि माथि काम गर्नु जाउँ कि जाउँ भन्छ दोकानमा हो, फेरि यहाँ सुसुको पाइपहरू लगाएर जानु हुँदैन भनेको नि बुढोलाई कि, हाँस्दैछ फेरि बुढो हो। ल सुसुको पाइप लगाएर काम गर्ने जग्गामा नजाउँ अहिले ल। हुन्छ ओके, एकछिन हावा खेलाउँ नि दालाई। अन्त यहाँ अलिक एनर्जी निकाल्नुपर्छ त भित्रबाट ल, जाति हुनुपर्छ हेर्नु त, दोकानहरू चलाउनुपर्छ ल, बुझ्नु है। फेरि
म त एनर्जी त भयङ्कर निकाल्छ।
बसन्त भाइलाई माया गर्छ होइन कि गर्दैन?
उसले त अब
बसन्त भाइलाई माया गर्छ गर्दैन? हाँ गर्छ, पुरै गर्छ कि अलिअलि?
उयो छ भने त जाउँ न, जाउँ।
लु लु हिँड चाट्टै मजाले। अन्त यस्तो फेसिलिटी कहाँ पाउँछ कोक्रोमा लानु ल्याउनु। बिस्तारो खा यहाँ खै
यो यतापट्टि तान त भाइ, उठाएर ल।
लो बडा घुमेर आइपुग्यो त अन्त।
यो मिलाउ त साट्टै। लु आमा गएँ अब म ल, ढोक।
हवस् हवस्, तपाईँहरू सबैजनाले सेवा गरिदिएकोमा धेरै धेरै आशीर्वाद छ।
ल ल हुन्छ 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 आमा हुन्छ ल, भगवान्लाई राम्रो सम्झिनु, सबैजना राम्रो सम्झिदिनु है।
हुन्छ।
बाई the. हुन्छ नाना बाई, गएर नाना ल, राम्रो याद गरिदिनु तपाईँ नै छ दिदी, बाई। ल नाना गएँ, बाई, सिउ सबैजना गयो ल। ल ए दिदी गयो ल, बाई। ल राम्रो याद गर्नु अब भाइलाई, के गर्नुहुन्छ होइन, ल भइहाल्छ।
ल आमा ल ल, अब यस्तै मेरो जिउै यस्तै हो। हो।
हाम्रो दा पनि एकदमै प्योर युट्युब फ्यामिली हुनुहुन्छ, दाले पनि धेरै सपोर्ट गर्नुहुन्छ मलाई। एक दुईवटा वचन चाहिँ हजुरलाई केही मिठो भन्छु भन्नुहुँदैछ, लु दा भनिदिनु पऱ्यो।
होइन, म त जस्ट यहाँ हाम्रो साथी वीरेनकोमा आएको थिएँ। ऊ धेरै नै अस्वस्थ, त्यो सधैँ हेरे चाहिँ एकदमै अस्वस्थ देखेर म पनि अब विरक्त भएर बसिरहेको थिएँ। त्यसमा हाम्रो यहाँ बसन्त भाइ पनि आउनुभएछ। अन्त म पनि उहाँको युट्युब फ्यामिली नै हो। र भाइको जुन प्रकारको देखेँ मैले एउटा है, आजको समाजमा मान्छेले आफ्नो मात्रै त सोच्छ र अरूको लागि त आधा घन्टा समय त बहुत दिएको हुन्छ। र भाइले अब अगाडि दिनहरूमा पनि थुप्रो यसरी कामहरू गरेको, वीरेनसँगको संलग्न थुप्रो कामहरू थियो है। त्यो देखेर चाहिँ मलाई एउटा रामायणको कुरा भन्नु मन लाग्यो क्या। भन्छ नि, अब सायद म गल्ती हुनसक्छ होला, तर मलाई यो लागेको शब्द हो है, त्यो रामायणमा लागेको, त्यो नेपाली रामायण है, त्यो भनेको छ। भगवान् चाहिँ अब कस्तो रहेछ भन्दा चाहिँ लीला मेरो सुनिकन तरुण यी संसार भनी लोकको हितको निमित्त भगवान् मानिसको शरीर बनी अरे। साँच्चै नै हामी प्रे त गर्छौँ, सबै प्रार्थनाहरू गर्छौँ, मठ मन्दिर गुम्बा मस्जिद गिर्जाहरूमा गएर प्रार्थनाहरू गर्छौँ है, भगवान् छ भनेर हो नि त विश्वासमा। साँच्चै नै अब त्यो विश्वास चाहिँ कसरी खारा उत्रिन्छ भने चाहिँ भगवान् स्वयं घ्राङ आएर चाहिँ दर्शन दिएर चाहिँ तथास्तु भन्दैन त्यो है। र भगवान् चाहिँ मानिसको स्वरूपमा आएर नै जनकल्याणको स्वरूपकारको कामहरू गर्दो रहेछ भन्ने चाहिँ यहाँ प्रमाण भयो मलाई। अब एउटा माध्यम है, एउटा अब बसन्त भाइको माध्यमद्वारा थुप्रो यस्तो युट्युबर्स फ्यामिलिजहरूले है, अब चिन्दैन पनि, न जात न गोत्रो न कुनै प्रकारको धर्म नहेरिकन है, कस्तो हिसाबले एउटा मानवता ह्युमेनिटी ग्राउन्डमा तपाईँहरूले सहयोग गरिदिनु भएर मेरो अगाडि पनि उब्रेको पैसा पनि सबै 1 रुपियाँ 2 रुपियाँ सबै खनायो क्या। मलाई म भावुक भयो क्या एक्चुअली। अब हामी सबै यस्तो मानसिकता लिएर हिँड्यौँ भने चाहिँ साँच्चै नै अब यो कलियुग कलियुग भन्छ है, साँच्चै नै सतयुगको जस्तो मलाई आउँछ लागेको जस्तो लाग्यो आज चाहिँ है। र आज म मर्मिक छु, भावुक छु, किनभने आज एउटा सानो बहिनी बितेर गयो एउटा बजारमा, मेरो सानोदेखि देखेको उसको फ्युनरल भोलि हो। त्यस्तै हुँदाखेरि आज वीरेन साथी एकदमै अस्वस्थ भएर चाहिँ म आएको हो। देखेर त एकदमै भावुक भयो क्या अब है। आफ्नो पीडा त आफूसँग छँदैछ, तर अब म भाइ बसन्तलाई यस्तै कामहरू गरेर जानु है, सायद अब आफ्नो लागि नभए पनि साँच्चै अब भगवान् चाहिँ साँच्चै नै अब मानिसको स्वरूपमा आउँछ भन्ने कुरा चाहिँ मलाई यहाँ प्रमाण भयो भाइ। अरू सबै युट्युबरहरूलाई यही नै म तपाईँहरूलाई करजोरी बिन्ती टक्राउन चाहन्छु, जुन बसन्त भाइले एउटा निस्वार्थ हिसाबले जुन हिसाबले एउटा जन मानसमा जनकल्याणको कामहरू गरिरहनु भएको छ, त्यसमा सबैले सपोर्ट गरिदिनुहोस् है। उहाँको युट्युबलाई माथि शिखरमा पुऱ्याउँ।
है। यो मेरो तपाईँहरूलाई करजोर बिन्ती, धन्यवाद।
Thank you very much दा, I love you दा, एकदमै दामी दा, खुसी लाग्यो।
ठिक छ है।
दामी, यति साह्रो मिठो कुरा गर्नुभयो क्या दाले, आँखाभरि नै आँसु आउने, एकदमै मुटु नै के भन्ने भिज्यो अब भनौँ न मेरो है त्यस्तै। अनि वीरेन्द्र दा पनि ठ्याक्कै म आएपछि चाहिँ बोल्नु भयो अरे।
फर्स्ट हस्पिटलमा त एकदमै उहाँ त अब कोमामै गएको टाइपको थियो है। र बिचरा एकजना हाम्रो सिस्टर हुनुहुन्छ यहीँ, छिमेकी सिस्टर, उहाँ सायद अब उहाँ पनि अब कमी चाहिँ होइन क्या, कमी चाहिँ होइन, उसको आफ्नो ड्युटी सकेर आएर उसको फ्यामिलीहरूलाई पर राखेर भए पनि है म चाहिँ जानुपर्छ, मैले सिकेको कुरा, मैले जानेको कुरा मैले त्यहाँ गएर दर्शाउनु पर्छ, मैले प्र्याक्टिकल रूपमा गर्नु।
हो
म जाँदाखेरि त अब यति साह्रो कि अब त्यो बेडसोर हुन्छ भनेर आफै प्रोभाइड है, अब अक्सिजनहरू किन्नु नसकेको स्थितिमा होइन, हाम्रो म्याडम सिनोराले अब जुन चाहिँ त्यो अक्सिजनको मटेरियल्सहरू पठाइदिनु भएको रहेछ, कस्तो ठुलो हृदय उहाँको। उहाँ त त्यसै पनि अब सोसियल वर्कमै हुनुहुन्छ र उहाँकै अब छोरी सिस्टर यहीँ निरज हुनुहुन्छ र उहाँले नै स्याहारिरहनु भएको रहेछ क्या। त्यो देखेर मैले आफै आफूलाई क्वेसन गरेँ क्या, तँ के गर्दैछस् यो संसारमा आएर, तँ के गर्न आएको भन्ने मलाई क्वेसन मार्क भयो क्या त। अझै माथि अझै बसन्त भाइ भेटेँ क्या, त्यही कारण म एकदमै आज भावुक छु क्या त, अब साँच्ची नै भावुक हो आज क्या। नथिङ, मान्छेको लाइफ केही होइन रहेछ भन्ने कुरो चाहिँ आज यहाँ मलाई प्रमाण भएको छ।
के Thank you दा, thank you. ल म गएँ पनि दा है, एकदमै thank you दा, हेर्दै गर्नुहोस् है, माया छ दा, ल एकदमै हुन्छ, बाई, सी you.
हुन्छ भाइ, स्योर, हुन्छ भाइ, ओके भाइ, thank you.
हुन्छ लौ त अब चाहिँ हामी लाग्यो है त सर है, एकदमै सिस्टर नाना है, सबैजना युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म है। तपाईँहरूको सपोर्ट र मायाले गर्दै यो कामहरू गर्नु सकिरहेको छु मैले होइन। त्यस्तै हो, अब हामी सिधै घरतर्फ लाग्यो है त। भगवान्लाई राम्रो सोचिदिनु होला है, वीरेन्द्र दाको लागि प्रेयर गरिदिनु होला है त हजुरहरूले। हाम्रो डेस्टिनेसनतिर चाहिँ आइपुग्यो है हामी, कञ्चनतर्फ है, घरकै मुनि छ्याप्लाकै। अनि आजको भाडा चाहिँ कति बुझाउनु पर्ने हौ दा?
चपा मात्र दिनु न बस
मात्र चपा, आजको चपा मात्रै रहेछ। चपा भनेको चाहिँ कति हो म निकाल्दैछु है, बेसी छैन होलीमा नि अब माया लाग्दै भइसक्यो। चपा मात्रै भन्दैछ बुढोले होइन, सम्हालिदिनु पऱ्यो त। ए यसलाई चाहिँ भन्छ है चपा टक्कै दिनुहोस्।
बस। Okay, thank you.
धन्यवाद।
यसको त भयङ्कर छ त, हेरेको छैन क्या फेसबुकतिर।
अह
यसको छ 4-5 लाख रुपियाँ ट्र्याक्टर नोट हो।
ए हो र, त्यो त 4-5 लाख भन्दा अब राखिराख्नु न, अब अरू बेला परेन त दिनु हुन्छ।
यो दुमोहरू चाहिँ राख्नुपर्छ पर्समा, हराउँछ फेरि, भरिँदैन फेरि यस्तो
ए हो छैन नि
ट्र्याक्टर नोट अरे।
चिज। ट्र्याक्टर नोटको छ है माल, 4 लाख जस्तो आउँछ।
पैसा पनि अब 500 500 रुपियाँ मात्रै रहेछ, धन्न 5 रुपियाँ दाजुले फर्काइदियो, 5 चाहिँ दिएको छु हो।
त्यो एन्टिक रहेछ नि त, अन्त फर्काइदिएको नलान्थ्यो नि।
ए ल ल आजको कथा त हजुर सबै बुझि नै हाल्नुभयो होला, त्यही नै थियो है। सबैजनालाई thank you very much. त्यत्रो पैसा एकछिन उठाउनु न आवाज पर्छ। Thank you very much Biren दाको घरको लागि यत्रो सपोर्ट हजुरहरूले पठाउनु भएर यत्रो दामी दोकान घर बन्यो है, रिल्याक्स हुने। र आजको दिनमा दाजु बिमारी भएर कस्तो प्रब्लम भइरहेको छ, अनि त्यही पैसा मैले बचाएर राखिरहेको थिएँ, कसैलाई निडी जहाँ छ जसलाई तकलिफ छ त्यहाँ लगेर दिउँ भनेको थिएँ, तर त्यो पैसा पनि वीरेन्द्र दाको लागि नै जोडेको रहेछ। वीरेन्द्र दालाई नै ह्यान्डओभर गरिदिएँ। हजुरहरूले सबै हिसाब किताब चाहिँ डल्लो नै क्लियर बुझ्नु नै भयो होला होइन। त्यही थियो कथा। अझै त्यस्तो बिमारीहरूले कति मागिरहेको छ पैसा, आइदिनुहोस् आइदिनुहोस् भनिरहेको छ, तर म पुग्नु सकेको छुइनँ क्या, त्यही नै हो कथा। अनि त्योभन्दा आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला, ठोकिदिनु पऱ्यो भरो त।
Bye bye.
By सबैजना वीरेन्द्र दाजुको लागि प्रेयर गरिदिनुहोस् होला, वीरेन्द्र दाजुको हेल्थको लागि राम्रो होस् भनेर।
यो thank you for watching this video. Okay, bye bye and take care. Love you to family.